तामसालिङ सञ्चारको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज मौसम अलिकति चिसो छ, तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ मेरो भिडियोमा पनि पानी परिरहेको छ। हिजो रातिदेखि नै पानी निरन्तर परिरहेको छ। अनि म चाहिँ एउटा एकदम हरियाली ठाउँमा छु। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा मेरो पछाडि ब्याकग्राउन्डमा एकदम अक्सिजनै अक्सिजनले घेरेको ठाउँमा छु म, हरियाली वन जङ्गलको छेउमा। यो हरियाली वन जङ्गलको छेउमा बसेर म आज एउटा यस्तो टपिकमा भिडियो बनाउँदैछु, green and clean Ashika foundation. तपाईँले आशिकाको नाम सुन्ने बित्तिकै सायद थाहा पाउनुभयो होला। हो, ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको फाउन्डर, अध्यक्ष अथवा सञ्चालक हाम्रो चेली, तामाङ चेली आशिका तामाङ। उमेरले अलिकति मभन्दा बहिनी रहेछ, त्यस कारणले म बहिनी नै भनेर सम्बोधन गर्न चाहन्छु। हाम्रो तामाङ चेली बहिनी आशिका तामाङको समर्थन स्वरूप आज दुई चार शब्द उहाँको नाममा भनेर यो भिडियो बनाउन मन लाग्यो। अहिले एकदम आजभोलि रिसेन्टली एकदम सोसियल मिडियामा भाइरल छन् हाम्रो तामाङ चेली। अहिले मात्रै होइन, विगत 5 वर्षदेखि नै उहाँले, 5-6 वर्ष अगाडिदेखि नै उहाँले विभिन्न सामाजिक गतिविधिहरू नेपालमा गर्दै आउनुभएको हामीले देख्न सक्छौँ। हामीले युट्युबतिर हेऱ्यौँ भने, उहाँको सामाजिक सञ्जालतिर गएर हेऱ्यौँ भने हामीले त्यो दृश्यहरू देख्न सक्छौँ। उहाँ चाहिँ धादिङ मलेखुको स्थायी बासिन्दा हुनुहुँदो रहेछ। खासमा चाहिँ उहाँको जुन पुर्खौली घर चाहिँ, तर अहिले चाहिँ विगत केही वर्षदेखि चाहिँ जर्मनमा बसोबास गरिरहेको र जर्मनकै नागरिकसँग चाहिँ विवाह भएको रहेछ उहाँको। उहाँको जीवनको अलग बाटो होला, अलग उहाँको जीवनको जुन जर्मनी नागरिकसँग भएको बिहे भएको चाहिँ कुरालाई पनि सामाजिक सञ्जालमा चाहिँ कतिपय मान्छेले ट्रोल बनाएर उहाँको धेरै विरोधहरू, आलोचनाहरू गरेको पनि हामीले देखेका छौँ। किनभने अब त्यो विरोध समर्थन भनेको चाहिँ एउटा सामाजिक चरित्रभित्र पर्ने कुरा भएको हुनाले त्यो भइ नै रहँदो रहेछ। एनिवे, अहिले चाहिँ मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने, आशिका तामाङ अहिले 2-3 महिना अगाडिदेखि चाहिँ नेपालमा आएर उहाँले भनेको अनुसार चाहिँ उहाँ प्रत्येक वर्ष चाहिँ 12 महिनामा चाहिँ 2 महिना नेपाल आउनुहुन्छ, अनि 10 महिना चाहिँ उता जर्मनी बस्नुहुन्छ। र नेपाल चाहिँ लङ टर्मै नभए पनि उहाँको Nepal to German, German to Nepal चाहिँ आइरहने कुरा पहिलादेखि आइरहने भएको हुनाले चाहिँ अहिले पनि अब केही महिनापछि उहाँ जानुहुन्छ, फेरि आउनुहुन्छ, त्यो क्रम निरन्तर जारी नै रहन्छ। यो चाहिँ उहाँको व्यक्तिगत जीवनको कुरा हो, जे व्यक्तिगत जीवनको पाटो हो। त्यसको अतिरिक्त मैले यहाँ चर्चा गर्नु खोजेको विषय चाहिँ के हो भने, नेपाल जस्तो देश, जुन देशलाई चाहिँ नेपाल चलाउने मान्छेहरूले, नेपालको सत्तामा बस्ने शासकहरूले, नेपालको पार्टीहरूले यसरी खोक्रो बनाइसके कि जनतालाई कुनै सेवा सुविधा नभएको देश। अनि स्पेसल्ली आशिका तामाङको अभियानलाई हेर्दा त नेपाल पुरै फोहोरको डङ्गुरले भरिएको देश के। यता जाउँ फोहोर, उता जाउँ फोहोर, राजमार्गमा फोहोर, मन्दिरको वरिपरि फोहोर, खोलाको वरिपरि फोहोर, होइन, विद्यालय वरिपरि फोहोर, पुरा एकदमै फोहोरै फोहोर भएको। यो फोहोर किन भयो भन्दाखेरि चाहिँ चेतना कमीले गर्दा पनि भयो क्या। एउटा चाहिँ राज्यले सही ठाउँमा सही तरिकाले त्यो फोहोरलाई व्यवस्थापन गर्न सकेन। अर्को चाहिँ चेतना कमीले गर्दाखेरि चाहिँ नेपाली जनताकै, नेपाली मान्छेहरूकै चेतना कमीले गर्दा त्यो फोहोरहरू त्यहाँ जम्मा हुनु पुग्यो। किनभने विदेशतिर त्यसरी जहाँ पाइदियो फ्यात्त फोहोर फाल्न पाइँदैन। त्यसो पनि आशिका तामाङ चाहिँ जर्मनी जस्तो विकसित देशमा बसेर आएको मान्छे, उहाँले भन्दै हुन्थ्यो आज मैले यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ आजभन्दा 15 वर्ष अगाडि चाहिँ उहाँ जर्मनी जाने बेलामा चाहिँ नेपालमा फोहोर छ भन्ने उहाँलाई थाहा थिएन क्या। नेपाल चाहिँ फोहोर छ, नेपालमा यतै उतै फोहोर छ, होइन, नेपालको मान्छेहरू चाहिँ त्यो फोहोरी दूषित फोहोरबाट आउने दूषित हावापानीमा बाँचिरहेको छ भन्ने उहाँलाई थाहा थिएन अरे। तर जब जर्मनीमा बस्दै गयो, जर्मनीको कल्चरहरूसँग भिज्दै गयो, जर्मनीको राज्य व्यवस्था, त्यहाँको चाहिँ राज्यले जनतालाई दिने सेवा सुविधाहरू, होइन, त्यहाँको फेसिलिटिजहरूसँग चाहिँ उहाँ अलिकति घुलमिल हुँदै गएपछि थाहा भयो कि जर्मन त सफा रहेछ, त्यहाँ त फोहोर हुँदैन रहेछ अरे। अनि फोहोरको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा त्यो बुझ्दै जाँदा चाहिँ नेपालमा आउँदै त्यसपछि महसुस भयो अरे कस्तो कस्तो फोहोर रहेछ नेपाल भनेर क्या। त्यस कारणले नेपालमा चाहिँ एउटा त राज्य कमजोरी, राज्य नै हाम्रो अलिकति स्ट्रङ छैन, राज्यमा बस्ने सरकारमा बस्ने मान्छेहरू नै नालायक छन्, स्थानीय तहदेखि लिएर केन्द्रसम्म नै त्यस्तै एउटा देशलाई लुटी खाने, मागी खाने भाँडो बनाउने एउटा झुन्डहरूले देश चलाएको हुनाले चाहिँ फोहोर हुनु स्वाभाविक भयो। एउटा चाहिँ राज्यको दोष भयो, अर्को चाहिँ हामी नागरिक कमजोरी। हामी नागरिक यस्तो छौँ कि चिल्ला गाडीमा हिँड्छन्, 50 लाख गाडीमा हिँड्ने नेपाली नागरिकले पनि चाउचाउहरू खाएर, जुसहरू खाएर, फ्रुटीहरू खाएर, पानीहरू खाएर चाहिँ झ्यालको सिसा खोलेर झ्यालबाट फुत्त बाहिर फालिदिन्छ कि त्यो फोहोर। त्यस्तो खालको चेतनाको युगमा छौँ हामी नेपाली आजसम्म पनि। त्यस कारणले चाहिँ राज्यलाई मात्रै धेरै दोष दिनुभन्दा पनि यो सरसफाइको मामिलामा चाहिँ नेपाली नागरिकभित्र पनि एउटा आफैभित्र एउटा चेतनाको विकास हुनुपर्छ भन्ने मलाई पनि लाग्छ र आशिका तामाङ बहिनीको पनि अभियानले त्यही नै जनाउँछ। त्यो एउटा पहिला आफूभित्र एउटा चेतना आउनु जरुरी छ। त्यो चाहिँ सरसफाइ सम्बन्धी कुरा हो। अनि अहिले आजभोलि रिसेन्टली एउटा घटिरहेको घटना चाहिँ के छ भने रिसेन्टली चाहिँ आशिका तामाङले गरिरहेको क्रियाकलाप चाहिँ अहिले यो पार्किङ शुल्कहरू उता कालीमाटीको तरकारी बजारमा छिर्ने बित्तिकै बाइकले चाहिँ 5 रुपियाँ तिर्नुपर्ने, अथवा त्यो एरियामा छिरेर चाहिँ मानव दुईजना चाहिँ बाइकमा गयो, बाइक अथवा स्कुटरमा गयो, त्यो एरियामा त्यो उनीहरूले तोकेको एरियामा छिरेर चाहिँ एकजना त्यहाँ एकछिन उभिएर बस्यो, बाइक पार्किङ पनि गरेन, बाइक पार्किङ गरेको छैन, एकछिन त्यहाँ एकजना बाइकमा उभिएर बस्यो, अनि अर्को चाहिँ झरेर तरकारी किनेर आउँदाखेरि पनि त्यहाँ 5 रुपियाँ तिर्नुपर्ने, अनि गाडीको लागि 50 रुपियाँ कति रुपियाँ तिर्नुपर्ने इन्ट्री हुने बित्तिकै कालीमाटीको त्यो रोडमै, त्यहाँ रोडै छ त्यहाँ, त्यो एउटा कालीमाटीको बजारभित्र जाने एउटा शाखा रोड नै हो, राम्रो रोडै छ। अब रोडमा छिर्नको लागि पनि जनताले पैसा तिर्नुपर्ने, टिकट काट्ने अझ होइन, 5 रुपियाँ बाइकलाई, अनि ट्याक्सी कति ठुल्ठुलो गाडीहरूलाई त्यही अनुसार 100-150देखि कति कति सयसम्म लिन्छन् पनि। त्यस्तो अवस्था क्या, त्यो अवस्थामा चाहिँ अस्ति आशिका तामाङ बहिनीले त्यहाँ गएर चाहिँ एकदमै हङ्गामा नै मचाएका छन्। हङ्गामा भन्नाले मैले नकारात्मक रूपमा भन्न खोजेको होइन कि उहाँले चाहिँ त्यहाँ एउटा एक्सन लिएको छ, अन the spot action एउटा पब्लिकको नाताले। उहाँ पत्रकार पनि होइन, अनि उहाँ चाहिँ कुनै नेता कार्यकर्ता पनि होइन, उहाँ एउटा सामाजिक अभियन्ताको नाताले चाहिँ उहाँ जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यहाँ पुगेछ, त्यहाँ पुगेर चाहिँ त्यो पार्किङको बारेमा चाहिँ धेरै भिडियो भाइरल भएको छ, युट्युबतिर चाहिँ मान्छेहरूले हालेको छ त्यो भिडियो उहाँको फेसबुकबाट पनि सेयर भएको छ। यहाँबाट हामीले के देखिन्छ भने नेपालमा चाहिँ ठाउँ ठाउँमा कुना कुनामा होइन, नेपालमा चाहिँ हरेक ठाउँमा चाहिँ जनता ठगिएको छ क्या, जनता लुटेको छ, जनतालाई लुटेको छ। यो नेपालको चाहिँ नेपाल चलाउने मान्छेहरू चाहिँ स्थानीय तहदेखि नै त्यो कालीमाटीको नि त त्यहाँ त ठेक्का सेक्का के के हुन्छ अरे, ठेक्का दिएको हुन्छ अरे, पुरै एकदम टेन्डर प्रक्रिया गरेर चाहिँ एकदमै प्रक्रियागत ढङ्गले नेपाल सरकारको अधीनमै नेपाल सरकारले बनाएको नियम अन्तर्गत रहेर चाहिँ ठेक्का दिएर चाहिँ टेन्डर पारेर त्यो पार्किङ उठाएको हुन्छ अरे भन्ने चाहिँ सुन्नुमा आएको छ। र त्यो कतिको जायज कतिको नाजायज भन्ने कुरो चाहिँ अब हामी नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा हो र पब्लिकको थ्रुबाट पनि हामीले आशिका तामाङलाई साथ दिएर चाहिँ त्यस्ता आवाजहरूमा चाहिँ हामीले उहाँलाई साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो त्यहाँको पार्किङ कुरा भयो, त्यो त्यसै पनि एकदम त्यहाँ पनि एउटा जनता ठगिएको छ, लुटेको छ। अनि अर्को चाहिँ उता झोलुङ्गे पुल, उता काभ्रेको साँगामा त्यो जुन महादेवको ठुलो मूर्ति छ त्यहाँ, त्यो महादेवको दर्शन गर्न जाने भन्दा अगाडि ठुलो एउटा पुल बनाएको रहेछ। त्यो पुलबाट चाहिँ तर्दाखेरि त्यो पुल तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने रे। यो पनि एउटा विचित्रकै ठगी धन्दा भयो। यो ठगी चाहिँ सरकारले ठगेको, यो सरकारले नै, स्थानीय सरकारले चाहिँ जनतालाई ठगेको, जनतालाई लुटेको। अनि एउटा महेश बस्नेत भन्ने एमालेको डाँका होइन, एमालेको डाँका, एमालेको चाहिँ पुरा अस्ति एउटा काण्ड पनि भाइरल भएको थियो। एउटा केटीलाई चाहिँ उसले वर्षौँसम्म चाहिँ लिभिङ टुगेदर राखेर कति कैयौँ पटक चाहिँ गर्भ पनि फालेर होइन, त्यसरी चाहिँ पुरा अन्याय गरेर चाहिँ त्यो केस अदालतमा पुगेको थियो। त्यो अदालतमा पुगेर पनि त्यति अदालतले पावरले चाहिँ त्यो केसलाई चाहिँ एकदम झिसमिस गरिदियो। त्यस्तो खालको ब्याकग्राउन्ड भएको। अनि त्यसपछि एकताको चाहिँ अपहरणको केस पनि परेको थियो, त्यो अपहरणको केस पनि मुचेको थियो। त्यो महेश बस्नेत भन्ने भक्तपुर गुन्डा, एमालेको नेता, पहिलाको युवा सङ्गठनको नेता, अहिले एमालेको सांसद होइन, जो चाहिँ गुन्डागर्दी ब्याकग्राउन्ड आएको, अहिले पनि मान्छेहरू चाहिँ गुन्डा जस्तो छ, त्यही बोल्ने सोचहरू विचार सबै गुन्डै छ, त्यो एमाले गुन्डा। त्यो महेश बस्नेत भन्ने एमालेको गुन्डाले चाहिँ के भनेछ भने, मैले अघि भर्खर आज भर्खर एउटा भिडियोमा देखेको थिएँ, त्यहाँ चाहिँ पर्यटकलाई प्रवर्धन गर्नको लागि त्यो पुल बनाएको रे, पर्यटनलाई सम्वर्धन प्रवर्धन गर्नको लागि। अनि त्यो 20 रुपियाँ उठाएको चाहिँ पर्यटनलाई चाहिँ पर्यटन विकास गर्नको लागि चाहिँ उसले त्यो 20 रुपियाँ उठाएको छ अरे। त्यसमा चाहिँ मान्छेहरूले चाहिँ एकदमै नचाहिने कुराहरू गरिदियो भन्ने खालको चाहिँ आशिका तामाङतिर इङ्गित गर्दै त्यस्तो बोलेको थियो होइन। त्यो नगरपालिकालाई चाहिँ टेन्डर आह्वान गरेर ठेक्का दिएर त्यो पुलमा 20 रुपियाँ लिएर चाहिँ नेपालको पर्यटन चाहिँ के विकास हुने हो र? नेपालसँग कुन कुन नीति त्यो जनतालाई खालि स्थानीय सामान्य एउटा भुइँ मान्छेलाई ठग्ने नीतिभन्दा अर्को नीति आउँदैन सरकारसँग, स्थानीय सरकारसँग त्यो नीति हुँदैन। पर्यटनलाई कसरी विकास गर्ने होइन, पर्यटकलाई कसरी आकर्षित गर्ने भन्नेले चाहिँ नेपालकै जनतालाई नै लुट्नुपर्छ र। पर्यटक भनेर त एउटा आन्तरिक पर्यटक, एउटा बाह्य पर्यटक होला। अनि बाह्य पर्यटकलाई ल विदेशतिर ठिकै छ, विदेशतिरबाट कहीँ अन्य विदेशी पर्यटक आयो भने लिनु त्यो स्वाभाविक होला। तर नेपालकै मान्छेलाई पनि त्यहाँ 20 रुपियाँ उठाउनु भने त्यो त सिधै लुटको धन्दा भयो। त्यसको लुटको धन्दा त्यहाँ खुल्लम खुल्ला चलिरहेको छ। त्यहाँ पनि आशिका तामाङले एकदम स्ट्रिक्टली एकदम निडर भएर चाहिँ त्यहाँ एक्सन लिएको छ। अनि त्यहाँ एक्सन लिएको सम्बन्धमा चाहिँ आशिका तामाङले चाहिँ अलिकति उहाँले प्रस्तुत हुने शैलीमा चाहिँ जति पनि सामाजिक सञ्जालमा उहाँको भिडियोहरू आएको छ, त्यो भिडियो हेर्दा चाहिँ पब्लिकहरूले चाहिँ अलिकति दुई थरीको ओपिनियन दिएको छ। एउटाले एक थरीले चाहिँ अलिकति अराजक भयो, प्रस्तुत हुने शैली मिलेन भनेको छ। अनि एउटाले चाहिँ ठिक हो, यस्तै गर्नुपर्छ भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आएको छ। अनि त्यो सन्दर्भमा त्यहाँ चाहिँ त्यो बोर्डहरू हटाएर टिकटहरू खोसेर टिकटलाई चाहिँ त्यो 20 रुपियाँको टिकटलाई चाहिँ च्यातेकोदेखि जलाएकोसम्मको कुरा छ। अनि आशिका तामाङले हिजो पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ पत्रकार सम्मेलन मार्फत उनले आफ्नो गल्ती रियलाइज गरेको छ। त्यहाँ मबाट अलिकति गल्ती भयो, म त्यो बेला अलिकति आवेगमा थिएँ, प्रसङ्गवश त्यहाँ त्यस्तै भयो हुनुभयो, मलाई रिस उठ्यो। अनि मैले चाहिँ अब त्यो किनभने त्यो बेला म व्यक्तिगत रूपमा मात्रै गएको थिएँ, मेरो कुनै त्यहाँ अलिकति आधिकारिक रूपमा कुनै टिम लिएर म गएको थिएन। म व्यक्तिगत रूपमा त्यहाँ त्यसरी पुगेँ हुनाले मलाई आवेगमा आएर चाहिँ मैले च्यात्नुहुन्थ्यो, मैले खोज्नुहुन्थ्यो, तर मैले जलाउनु हुन्थ्यो, त्यो मेरो अलिकति गल्ती भयो भनेर दुई हात जोडेर पत्रकार सम्मेलन मार्फत चाहिँ उहाँले माफी मागेकी छिन्। अनि आउँदो दिनहरूमा चाहिँ अब उहाँले अर्को एउटा संस्थासँग चाहिँ सहकार्य गरेर लिगल्ली नै एडभाइस लिएर, कानुनी रूपमा नै एडभाइस लिएर चाहिँ उहाँले चाहिँ एउटा कानुनी तवरले नै एक्सन लिने भन्ने कुरामा चाहिँ विचार चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभएको छ र त्यसमा हामीले पनि साथ दिनुपर्छ। हो, त्यस्तै भयो त्यो झोलुङ्गे पुलको कुरा भयो, त्यहाँ उहाँले अलिकति गल्ती भएको स्वीकारिसक्नु भएको छ। अनि त्यस पछाडि चाहिँ मेन कुरा चाहिँ एयरपोर्टभित्र नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र भएको लुटको धन्दालाई चाहिँ आशिका तामाङले त्यहाँ गएर चाहिँ एउटा भिडियो बनाएर चाहिँ त्यो पार्किङमा जुन 40 रुपियाँ लिएको छ त्यो प्रवेश गर्ने बित्तिकै त्यसको बारेमा उहाँले सशक्त प्रतिवाद गरेकी छिन् र त्यो प्रतिवाद गर्दै उहाँ चाहिँ त्यो जुन सम्बन्धित निकायसम्म पुगेको छ भित्रसम्म सोध्नुको लागि। अनि भित्रको सम्बन्धित निकायले के भनेको छन् भने यो चाहिँ एकदम माथिबाटै, माथिल्लो स्तरबाटै पुरा नेपालको सरकारबाटै यो निर्णय भएर हामीले यसरी पार्किङ शुल्क उठाएको भनेर भनेका छन्। अनि आशिका तामाङको तर्क के छ भने यो एयरपोर्ट चाहिँ होइन पिकअप र ड्रप अफ, लिन आउने र छोड्न आउने ठाउँ भएको हुनाले चाहिँ त्यहाँ मान्छे दिनभरि त पक्कै बस्दैनन्, कुर्नै पऱ्यो भने यसो बढीमा बढी आधा घन्टासम्म एक घन्टासम्म कुर्छन् मान्छेले, त्यहाँ आफ्नो मान्छेलाई कुर्नु पऱ्यो भने प्लेन अलिकति फ्लाइट अलिकति डिले भयो भने अनि पुऱ्याउन आउने मान्छे त त्यहाँ आउँछन्, पुऱ्याउँछन्, छोडेर गइहाल्छन्। त्यस कारणले त्यस्तो ठाउँमा चाहिँ छिर्ने बित्तिकै 40 रुपियाँ लिनु चाहिँ यो सिधा सिधा चाहिँ लुटको धन्दा हो भन्ने आशिका तामाङको तर्क छ र यो मलाई लाग्छ यो आम पब्लिक नेपालीहरूलाई पनि यो तर्क जायज नै लाग्छ, किनभने एयरपोर्ट जस्तो ठाउँमा चाहिँ छिर्ने बित्तिकै 40 रुपियाँ तिर्नु भनेर चाहिँ यो एकदमै ठुलै लुटको धन्दा भयो। त्यहाँ 5-10 रुपियाँसम्म चाहिँ स्वाभाविक हुनसक्छ भनेर चाहिँ उहाँले भनेको छ आशिका तामाङले र मलाई लाग्छ त्यस्तै हुनुपर्छ। 40 रुपियाँ भनेको अलिकति ठुलै रकम भयो त्यो। त्यो रकममा चाहिँ त्यहाँ कति भ्रष्टाचार हुन्छ, कति त्यहाँ के के हुन्छ, त्यसो चाहिँ भित्रभित्र केलाउँदै गयो भने त्यो धेरै कुराहरू बाहिर आउँछन् नै। अब त्यो ल्याउने मान्छेसम्म अहिलेसम्म नेपालमा जन्मेको छैन, किनभने सबैको सेटिङ हुन्छ, त्योसँग त्यो मिलाउँछ, त्योसँग ऊ मिलाउँछ, माथिदेखि तलसम्म सबै मान्छेहरू चाहिँ मिलेर देश लुटेर हुनाले चाहिँ अहिले आशिका तामाङले गएर आवाज उठाएपछि बल्ल त्यहाँ चाहिँ त्यहाँ कुरा हुन थाहा भयो नि त। अनि त्यहाँ प्रत्यक्ष दर त्यो जुन आशिका तामाङले त्यहाँ त्यो पार्किङमा विरोध गरेको दिनमा त्यहाँ एक दुईजना प्रहरी पनि आएको छ, पुलिस बोलाएको छ त्यहाँको मान्छेहरूले चाहिँ। त्यो प्रहरीहरू चाहिँ त्यहाँ मुख दर्शक बनेर बसेको छ, प्रत्यक्ष मुख दर्शक बनेर बसेको छ प्रहरी त्यहाँ त्यो लुटको धन्दामा। हुन त त्यो प्रहरीले बिचरा के गरोस्, त्यो माथिको आदेश अनुसार त्यो भएको कुरालाई माथि त्यो प्रहरीले गर्ने कुरा पनि केही पनि आएन। र त्यो भिडियो हेर्दा त्यो प्रहरीले खासै त्यहाँ समन्वय गरेको जस्तो पनि देखिँदैन। त्यस कारणले यसमा चाहिँ तलदेखि माथिसम्म सब लुटेराहरूको चाहिँ एकदम सेटिङ छ भन्ने कुरा हामी प्रश्न बुझ्न सक्छौँ। अनि त्यो पार्किङ शुल्कदेखि लिएर दक्षिणकालीमा चाहिँ मन्दिर प्रवेश गर्दाखेरि चाहिँ बाइकहरू स्कुटरहरू लाँदाखेरि लिने शुल्कमा चाहिँ त्यहाँ पनि आशिका तामाङले गएर विरोध जनाएकी छिन्। अनि त्यहाँ पनि धेरै नै वाद विवाद भएको छ त्यहाँ। अनि त्यहाँ दक्षिणकालीमा चाहिँ एउटा के रहेछ भने बाहिरबाट आउनेहरूलाई, मन्दिर दर्शन गर्न आउनेहरू चाहिँ 20 रुपियाँदेखि 50 रुपियाँसम्म लिने, ट्याक्सीको 50 रुपियाँ लिने, बाइकहरू 20 रुपियाँ 10 रुपियाँ कति लिने। अनि त्यहाँको स्थानीयलाई चाहिँ फेरि पैसा नपर्ने, त्यहाँको स्थानीय चाहिँ जतिवटा बाइक लगेर गयो भयो, जतिवटा गाडी लगेर गयो तिनीहरूलाई पैसा नपर्ने, बाहिरबाट आएको मान्छेलाई मात्रै पैसा पर्ने, पैसा तिर्नुपर्ने, त्यो स्थानीयले चाहिँ पार्किङ शुल्क तिर्नुपर्ने। त्यो हिसाबले चाहिँ नेपालको चाहिँ ठाउँ ठाउँमा पार्किङमा समस्या, पार्किङको पैसाले लुट्ने जनतालाई। अनि पानीको पनि आशिका तामाङ चाहिँ ठाउँ ठाउँमा गएर पानीको जुन एमआरपी प्राइसभन्दा बढी जहाँ जहाँ जति जति लिएको छ त्यो ठाउँमा चाहिँ एकदम सशक्त आवाज उठाएर त्यसको बारेमा पनि केही त्यसको बारेमा त अलिकति एक्सनमै गएर पनि एउटा कुन चाहिँ थकाली रेस्टुरेन्टको लागि चाहिँ 3 लाख रुपियाँ जरिवानामा परिसकेको छ, त्यो एकदम धेरै मात्रामा एमआरपी भन्दा प्राइसभन्दा धेरै हाई प्राइसमा बेच्यो भनेर। यसरी आशिका तामाङले अहिले गरिरहेको काम एउटा चाहिँ कस्तो छ भने मान्छेहरूलाई चाहिँ नेपालको मान्छेहरू, नेपालीको सामाजिक मनोविज्ञान कस्तो भइसक्यो भने कोही आएर राम्रो काम गर्छ भने त्यसलाई राम्रो नभन्ने क्या, कोही आएर राम्रो काम गर्छ भने चाहिँ त्यसलाई पार्टीको दृष्टिकोणले हेरिदिने। विशेष गरी यो नेपालमा यो काङ्ग्रेस एमाले भन्ने धतुरी पार्टीको कार्यकर्ताहरूको दिमाग चाहिँ यस्तो कस्तो खालको स्कुलिङ भयो तिनीहरूको दिमागमा भने कमेन्ट नै कस्तो गर्छ भने यो चाहिँ पुरा एकदम स्टन्ट गरेको हो, क्यामेराको अगाडि बोलेको हो होइन, यो हल्ला गर्न आएको हो, दुई चार दिनपछि हराउँछ भन्ने खालको कुराहरू चाहिँ गर्छन् के। कस्तो थिङ्किङ कमेन्टहरू म कति हेर्छु त्यो आशिका तामाङको त्यो पोस्टको मुनिपट्टि कमेन्टहरू छ होइन, मलाई लाग्छ त्यो म्याक्सिमम् जति पनि मान्छेले त्यहाँ नेगेटिभ कमेन्ट गरेको छन्, त्यो नेगेटिभ कमेन्ट गरेको चाहिँ पक्कै कुनै न कुनै पार्टीमा आबद्ध त्यो पार्टीको झोले कार्यकर्ता हो क्या। किनभने हामी जस्तो स्वतन्त्र नागरिकले चाहिँ त्यो कुरा भन्दैन, स्वतन्त्र नागरिकले त राम्रो कामको लागि समर्थन गर्छ नि त। त्यस कारण मेरो चाहिँ यो काङ्ग्रेस एमाले जस्तो पार्टीहरूको कार्यकर्ताहरूलाई चाहिँ एउटा विनम्र हृदयदेखि नै अनुरोध के छ भने कहिलेकाहीँ पार्टीको कार्यकर्ताको ट्यागलाई अलिकति पर राखेर एउटा आम नागरिक भएर पनि समाजको गतिविधिहरूलाई चाहिँ निहाल्ने र विश्लेषण गर्ने र आफ्नो विचार राख्ने गरौँ क्या। कारणले यस्तो लुटको धन्दामा चाहिँ आशिका तामाङलाई चाहिँ हामीले धेरैभन्दा धेरै नेपालीहरू साथ दिउँ। देश विदेशबाट उहाँलाई एकदम हौसलाहरू दिइरहेको मान्छेले हामी देखिरहेको छौँ। नेपालमा चाहिँ पब्लिकहरूले आशिका तामाङलाई साथ दिनु जरुरी छ। क्रान्ति भनेको सानो कुराबाट हुने हो नि त। मान्छेले के भनेका छन् भने एकदम ठुला ठुला अरबौँ भ्रष्टाचार काण्डहरू छ, किन यो 10 रुपियाँ 20 रुपियाँ पछि दौडेर हिँडिरहेको छ भनेको छ नि। यो 20 रुपियाँ 10 रुपियाँ चाहिँ जनताको समस्या होइन, 20 रुपियाँ 10 रुपियाँ लुट्नु पनि जनताको समस्या हो नि त, जनतालाई लुटिरहेको हो नि त। त्यो लुटिरहेको कुराको चाहिँ प्रतिवाद गरेको हो आशिका तामाङले। त्यसैले यो 10 रुपियाँ 20 रुपियाँदेखि 40-50 रुपियाँसम्म मात्रै भए पनि नेपालको जनतालाई लुट्ने जुन लुट धन्दा छ, जुन लुट धन्दामा चाहिँ काहीँ स्थानीय सरकार मात्रै सहभागी छन् भने काहीँ स्थानीय सरकारदेखि माथिल्लो तहको सरकारसम्मको जुन एउटा डिजाइन, जुन एउटा ग्रुप नै सामेल छ, त्यसको भण्डाफोर चाहिँ सकेसम्म सबैले गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। नेपालमा चाहिँ तपाईँहरूलाई के लाग्छ यो भिडियो हेर्ने साथीहरू तल कमेन्ट गर्नुहोला। जस्तै विदेशतिर संसारको विकसित मुलुकहरूमा जनताले ट्याक्स तिर्छ, कहीँका अलिकति एकदम धेरै ठुलै ट्याक्स पनि हुन्छ। नेपालमा पनि जनताले ट्याक्स तिर्छ, तर विदेश र नेपालमा के फरक छ भने विदेश ठुल्ठुलो होइन विकसित कन्ट्रीहरूमा चाहिँ विदेश संसारको देशहरूमा चाहिँ त्यो ट्याक्स तिरेको बापतमा, कर तिरेको बापतमा जनताले सेवा सुविधा पाएको हुन्छ। स्वास्थ्यमा चाहिँ काहीँ फ्री हुन्छ, काहीँ एकदमै सहुलियत हुन्छ, शिक्षा फ्री हुन्छ होइन। स्वास्थ्य, शिक्षा, सेवा, घाँस बाँस कपासको चाहिँ सरकारले ग्यारेन्टी गरेको हुन्छ अरूको देशमा। हाम्रो देशमा हामी कर तिर्छौँ, म पनि तिर्छु कर, तपाईँ पनि तिर्नुहुन्छ कर, आम नेपाली जनताले कर तिर्छन्, तर त्यो कर तिरेको बापत जनताले के पायो त? हामीले के पाइरहेको छौँ कि अहिले? त्यो अब हामीले कहिले सोच्ने? हामीले के कर तिर्ने बाबतमा हामी एउटा नेपाली नागरिक हो भन्ने एउटा नागरिकको परिचय मात्रै पाउने हो? अहिलेसम्म स्थिति हेर्नु हामीले एउटा नागरिकको परिचय मात्रै त पायो नि। मसँग नागरिकता छ, तपाईँसँग नागरिकता छ, नागरिक चाहिँ हो हामी कर तिर्ने नागरिकको परिचयको रूपमा मात्रै परिचित छौँ अहिलेसम्म चाहिँ। त्यो कर तिर्ने बाबत के पायो त हामीले खोइ? यो एकदम गम्भीर प्रश्न छ। यो प्रश्न चाहिँ नेपालमा चाहिँ उठ्नुपर्छ, एकदम घनीभूत रूपमा उठ्नुपर्छ भन्ने लाग्छ। र अब करै नतिर्ने अभियान चाल्नेसम्म चाहिँ यो आन्दोलन, यो सोचहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ। अनि आशिका तामाङले चाहिँ के भन्नुहुन्छ भने, म चाहिँ विगत कुरा सोचेर बाँच्ने मान्छे होइन, मलाई भविष्यका चिन्ता पनि छैन, भविष्यलाई सोचेर बाँच्ने मान्छे होइन, म आजको समय, अहिलेको समय बाँच्ने मान्छे हो। त्यस कारणले अहिले मैले गर्नुपर्ने कार्य म गर्ने हो। हिजो मैले के गरेँ त्यो मलाई मतलब छैन, भोलि म के गर्छु मलाई त्यो पनि त्यति म ध्यान दिँदैन। मसँग प्लान योजना छ, तर त्यो बारे चाहिँ म त्यति भन्न चाहन्न। तर आज म जे गर्छु, आज म जे गर्छु त्यो मुख्य कुरा हो। त्यस कारणले चाहिँ मेरो अभियानमा तपाईँहरूले साथ दिनु होला भन्ने उहाँले आह्वान गर्नुभएको छ। यो आह्वानमा सबैले साथ दिउँ र यो करको कुरामा चाहिँ नेपाली जनताले नेपालको सरकारलाई ट्याक्स तिरेर नेपाली जनताले के पायो, के पाउँदैछौँ भन्ने कुरा चाहिँ आम नेपाली जनताले, कम्तीमा पनि शिक्षित भनिएको जनताले है, कम्तीमा पनि 1 देखि 10सम्म पढेको अथवा मास्टर डिग्री के के गरेको, पढे लेखेको भनेको जनताको दिमागमा चाहिँ यो प्रश्न घुस्नु जरुरी छ र यो प्रश्नलाई चाहिँ एउटा अभियानको रूपमा लानु जरुरी छ। आशिका तामाङले यो अहिले गरिरहेको जुन क्रियाकलापहरू, अहिले गरिरहेको जुन एक्टिभिटिजहरू छन्, उहाँले जो पार्किङ शुल्कदेखि लिएर पानीमा धेरै मूल्य लियो भन्ने कुरादेखि लिएर यो झोलुङ्गी पुलहरूमा चाहिँ पैसा लियो भन्ने कुराहरू छ। यीभन्दा बाहेक आशिका तामाङले सन् 2019तिर नै green and clean Ashika Tamang foundation भन्ने एउटा संस्था नेपालमा आधिकारिक रूपमा दर्ता गरेर नेपालको विभिन्न ग्रामीण भेगहरूमा पुगेर त्यहाँको विद्यालयको अवस्थित स्थिति हेरेर, त्यहाँको बालबच्चाहरूको स्थिति हेरेर, काहीँ कतै लुगाहरू वितरण गर्ने, काहीँ कतै पुस्तकहरू वितरण गर्नेदेखि लिएर चाहिँ विभिन्न बाढी पहिरोको बेलामा राहतहरू वितरण गर्ने कार्यमा चाहिँ एकदमै सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। र आज पनि उहाँको त्यो फाउन्डेसन एकदमै सक्रिय रूपमा छ। उहाँ नेपालमा आउँदाखेरि आफै फिल्डमा खटेर चाहिँ त्यो कार्यमा संलग्न हुनुहुन्छ भने उहाँ जर्मनी बस्दाखेरि पनि जर्मनीबाट चाहिँ यहाँ आफ्नो टिमको साथीहरूलाई भनेर आफ्नो अनुपस्थितिमा पनि नेपालका धेरै ग्रामीण इलाकाहरूमा पुगेर चाहिँ उहाँले राहत वितरणदेखि लिएर चाहिँ गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गर्नेदेखि लिएर धेरै खालको सामाजिक कार्यहरू उहाँले गर्नुभएको छ। त्यस कारणले यस्तो कार्य गर्ने एउटा महान नेपाली नारी हैन, एउटा महान नेपाली नारी, एउटा महान तामाङ नारी, तामाङ चेलीलाई चाहिँ तपाईँ हाम्रो साथ सपोर्टको आवश्यक छ। र हामीले कम्तीमा पनि प्रत्यक्ष रूपमै उहाँसँग सहभागी हुन नसके पनि हामीले दुई चार वचन यसरी समर्थनको शब्दहरू पोखेर पनि उहाँलाई समर्थन गर्न हामी सक्छौँ। त्यसै हेतुले यो भिडियो मैले बनाएको हुँ। र सम्पूर्ण नेपालीहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु कि यो खालको नेपालको लुटतन्त्रको विरुद्धमा चाहिँ हामीले आशिका तामाङलाई सपोर्ट गरौँ।